नमस्ते, न्युज कारोबार.कममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हस्, thank you हजुरहरूलाई।
यहाँहरूले सबैका लागि सहयोगी नेपाल भन्ने संस्था मार्फत काम गर्दै आउनुभएको रहेछ।
हजुर,
सर्वप्रथम यहाँलाई म यो संस्था कहिले स्थापना भयो र यसले के काम गर्छ भनेर छोटकरीमा बताइदिनु हुन अनुरोध गर्छु।
यो सबैको लागि हामी सबैको लागि सहयोगी नेपाल चाहिँ तपाईँको 2081 साल चैतको 31 गते चाहिँ हाम्रो स्थापना भएको हो। यो संस्थाले चाहिँ नि गरिब दुखी होइन, रोगी, जो बुढाबुढी बुवा आमा घरबार विहीन जसलाई घरबाट निकालिएको छ, त्यस्तै एकल महिला जो चाहिँ अब श्रीमान गुमाइसकेको अवस्थामा जो दुःखमय जीवन चाहिँ उहाँहरूले जो भोगिरहनु भएको छ उहाँहरूकै हकहितको अधिकारको लागि लड्ने हो। त्यसपछि आएर पहिलो प्राथमिकता नै भनेकै हाम्रो यौनिक तथा अल्पसङ्ख्यक समुदाय, जसलाई हामी अङ्ग्रेजीमा चाहिँ LGBTIQ+ भनेर हामी भन्दछौँ। यो समुदाय अहिले संसार के अरे हाम्रो नेपालमा एउटा राज्यको आँखा नपरेको अवस्था, राज्यमा कुनै चाहिँ हाम्रो पहुँच नपरेको अवस्था, कुनै पनि तपाईँको राजनीतिक दलमा चाहिँ पहुँच नभएको अवस्था, जो विभेद गरिएको छ यो समुदायलाई, त्यसैको हक अधिकारको लागि लड्नको लागि, उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि, उहाँहरूको मेडिकल ट्रिटमेन्टको लागि, उहाँहरूको चाहिँ राहतको चाहिँ व्यवस्थापन गर्नुको लागि चाहिँ हामीले यो संस्था अहिले चाहिँ स्थापना गरेका हौँ।
नेपालमा यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकमा काम गर्ने अरू पनि संस्थाहरू छन् होइन? त्यस अर्थमा यो सबैका लागि सहयोगी नेपाल र अन्य संस्थाबीच के फरक छ?
अब यो सबैका लागि सहयोगी नेपाल संस्था चाहिँ एउटा भिन्नै प्रकारको चाहिँ स्थापना भएको संस्था हो यो। किन भन्दाखेरि अब नेपाल अधिराज्यभरिमा हाम्रो चाहिँ तपाईँको LGBTIQ+ को चाहिँ जो यौनिक तथा अल्पसङ्ख्यक समुदायका धेरै संस्थाहरू छन्, उहाँहरूको अधिकारको लागि लड्ने, उहाँहरूको हरेक उहाँहरूको मुद्दाको लागि होइन हरेक कुरा लड्ने भएको हुनाले मैले चाहिँ एउटा भिन्नै सोच यो संस्था स्थापना गर्नुभन्दा अगाडि चाहिँ म एउटा माइती नेपालबाट सहकार्य गरेर जो आदरणीय मेरो अनुराधा कोइराला हुनुहुन्छ, मम्मी हुनुहुन्छ, मैले उहाँलाई आमै मानिरहेको छु। उहाँको सहकार्यमा हामीले धेरै चाहिँ दिदीबहिनी र यौनिक तथा अल्पसङ्ख्यक समुदाय, एकल महिला, बुढाबुढी बुवा आमा, त्यसपछि आएर चाहिँ यो जो बालबालिका जो चाहिँ घरमा बाउआमा नभएका चाहिँ जो अनाथ बालबालिका छन् उहाँहरूलाई हामीले पहिल्यैदेखि माइती नेपालको सहकार्यमा हामीले उहाँहरूको चाहिँ रेखदेख गर्ने, उहाँहरूलाई चाहिँ ट्रिटमेन्टहरू गर्ने, उहाँहरूलाई रासन पानीको चाहिँ जुटाउने र अहिले पनि हाम्रो चाहिँ 32-33 चाहिँ फर्पिङमा एउटा हाम्रो माता हुनुहुन्छ, उहाँ माताको चाहिँ यो घरमा चाहिँ हामीले 30-40 जना बच्चाहरू जो अनाथ बच्चाहरू चाहिँ हामीले आश्रय दिइरहेछौँ अहिले यही संस्था मार्फत नै। अनि त्यो यो कार्य चाहिँ हामीले माइती नेपालबाटै सहकार्य गरेर हामीले चाहिँ राहत तथा पुनर्स्थापना हामीले पहिल्यैदेखि गर्दै आइरहेको हो। र अहिले पनि अब मैले चाहिँ एउटा विचार गरेर अब हाम्रो समुदायको लागि लड्ने, हाम्रो समुदायका चाहिँ अधिकारको लागि लड्ने धेरै संस्थाहरू भएको हुनाले केही भिन्नै प्रकारको संस्था स्थापना गरौँ त भनेर मेरो मनोशैली चाहिँ अब मैले पहिल्यैदेखि राहत तथा आफूले सकेको सहयोग गर्ने भएको हुनाले अब मलाई चाहिँ नि समाजसेवा गर्न इच्छा पहिल्यैदेखि, अब कुनै दुःख पाएको मान्छे, कुनै बेरोजगार भएको मान्छे, कुनै चाहिँ अब रोगी मान्छे, कुनै चाहिँ एउटा घर जानको लागि दुई पैसा नभएको मान्छे जो चाहिँ अल्पत्र परेको अवस्थाका मान्छेहरूलाई पनि मैले पहिल्यैदेखि रेख्दै आइरहेको छु, रेख्दै गर्दै आइरहेको छु। अब मैले चाहिँ मिडियाबाजी चाहिँ मलाई गर्न चाहिँ त्यति बेला पनि मलाई मन लागेन, गरिनँ पनि। अनि त्यो गर्दै गर्दै हिँड्ने कार्यमा चाहिँ अनि अब चाहिँ हामी आफै गरौँ त भनेर मैले चाहिँ अब सबैलाई जुटाएर अब त्यही भएर हामी सबैको लागि सहयोगी नेपाल भनेर हामीले स्थापना गरेका हौँ। यसमा मेन केन्द्रित भनेको हामीले यौनिक तथा अल्पसङ्ख्यक समुदायको हक अधिकारको लागि लड्ने, उहाँहरूको चाहिँ नागरिकताकोदेखि लिएर उहाँहरूको चाहिँ ट्रिटमेन्टदेखि लिएर उहाँहरूको राहतदेखि लिएर पुनर्स्थापनासम्मको हाम्रो चाहिँ काम हाम्रो संस्थाले गर्दछ। अनि त्यस्तै बालबालिका जो अनाथ बालबालिका अहिले भने मैले अनाथ बालबालिकाहरूलाई पनि हामीले चाहिँ तपाईँको बेवारिसी बच्चाहरू भयो, अनाथ बालबालिकाहरू भयो, जसको बाउ छैन, जसको आमा छैन, त्यस्ता बालबालिकालाई प्रहरीको सामान्य र नेपाल बाल सुधार बाल सङ्गठन अर्थात् बाल सुधार केन्द्रबाट चाहिँ हामीले सामान्य गरेर हामीले चाहिँ बालबालिकालाई अब उहाँहरूको अभिभावकलाई जिम्मा लगाउने, उहाँ प्रहरीसँग मिलेर उहाँहरूको अभिभावक त्यस्तै अभिभावक नभएको ठाउँमा हामी बाल के सुधार केन्द्रमा पठाउने त्यस्तो भूमिका चाहिँ हामीले गरिरहेछौँ अहिले पनि। अब मैले आफैले चाहिँ आफ्नो सहयोग उसमा आफूले सक्दो मैले सहयोगमा चाहिँ अहिले 30-35 जना बच्चाहरू, अब 5 जना बच्चा त मैले नै पालिरहेको छु। यहाँ मैसितै छन्, कोही +2 छ, कोही 11मा छन्, कोही 10मा छन्, कोही चाहिँ 7मा, कोही 5मा छन् बच्चाहरू, 5 जना मैले पालिरहेको छु अहिले पनि। अनि अहिले चाहिँ मैले छेक्नै नसक्ने अवस्था भएर अब तपाईँको अब हुन त नयाँ संस्था भयो होला, राज्यसँग पहुँचमा पनि हामी पुग्न सकेको छैनौँ अहिले। हामीलाई अब धेरैजनाले चिनेको पनि छैनन्, एउटा नयाँ अनुभव हो मेरो।
त्यो कारणले गर्दाखेरि एउटा चाहिँ भोलि हाम्रो नेपाली दाजुभाइले अर्थात् चाहिँ यसरी चाहिँ हामीले गरेको कार्यहरू कुनै चित्त बुझाएर कसैले सहयोग गर्नुहुन्छ कि भनेर चाहिँ मैले आज चाहिँ पत्रकार चाहिँ सम्मेलन गर्न हजुरहरूसित मैले एउटा चाहिँ रिक्वेस्ट गराएको थिएँ मैले आज।
यहाँले गर्नुभएको काम चाहिँ धेरै राम्रो छ। अनाथ होइन बेवारिसे बालबालिकालाई हेरिरहनु भएको छ, उनीहरूको पालन पोषण शिक्षा दिइरहनु भएको छ। अब यसको लागि त धेरै नै स्रोत साधनको पनि जरुरत हुन्छ। अनि नयाँ संस्था छ, हामीले सरकारसँग पहुँच विस्तार गरिसकेका छैनौँ भन्नुभएको छ। अनि यहाँहरूलाई आर्थिक रूपले चाहिँ कसले सहयोग गर्छ त?
अहिले आर्थिक हिसाबले चाहिँ हामी एकदमै नाजुक अवस्थामै छौँ, नाजुक अवस्थामै गुज्रिरहेछौँ हामीले। अब हामीसित बाहिरी फन्डिङ र डोनेसनहरू कुनै पनि सहयोगहरू छैन। र अहिले चाहिँ हामी यहाँ हाम्रो यो जो सञ्चालक समिति भनेर हामीले एउटा चाहिँ बोर्ड महिला एकल महिलाको समूह हामीले गठन गरेका छौँ। अनि त्यो महिला समूहबाट चाहिँ हामीले ऋण निकालेर अहिले चाहिँ हामी यो संस्था चलाइरहेछौँ। प्लस चाहिँ हामीले राहतको कार्यक्रम पनि गरिरहेछौँ, प्लस चाहिँ मेडिकल ट्रिटमेन्ट पनि गरिरहेछौँ। फेरि मेरो एउटा मैले एउटा पालेको बच्चा चाहिँ मेरो डक्टर छ अहिले, तपाईँको वीर हस्पिटलमा छ। अहिले चाहिँ उसलाई वीर हस्पिटलबाट उता उसमा के अरे भक्तपुर क्या हस्पिटलमा चाहिँ सरुवा भएर गएको छ जिल्लामा। अनि त्यो भाइ बाबुलाई मैले नै एउटा शिक्षा दीक्षा दिएर उसको हरेक कुराहरूमा मैले हेरेर होला सायद अहिले डक्टर पास पनि गरेको छ। अब उहाँले नै यहाँ ट्रिटमेन्टहरू गर्ने बालबालिकाहरूलाई, एकल महिलाहरूलाई, हाम्रो कमिटीका चाहिँ यौनिक तथा अल्पसङ्ख्यक समुदायका साथीभाइहरूलाई सबैले उहाँले नै ट्रिटमेन्ट गरिरहनु भएको छ अहिले। र त्यो त्यसैले ऋणले नै हामीले चलाइरहेको छौँ। अब एकदमै अहिले ठेक्नलाई गाह्रो भएर अब अहिलेको अवस्थामा तपाईँको 7-8 महिनाको दौरानमा लगभग 8-9 लाख रुपियाँ मैले ऋण गरिसकेँ। अब नसक्ने अवस्था आइसकेपछि त के गरौँ भन्नेमै भइसक्यो। अब म न बन्द गर्ने न चाहिँ के गर्ने, त्यस्तो स्थितिमा म पुगिरहेको छु अहिले। किन भन्दाखेरि अब बाहिरी सहकार्य सहयोगहरू नपाउँदाखेरि चाहिँ अलि समस्या नै परिरहेछ। अब कोही कोही मेरा मनकारी साहुहरू कोही 10,000, 5,000, 2,000, 15,000 यस्तो चाहिँ दिइरहेछन् मलाई, अहिले पनि सहयोग गरिरहनु भएको छ। जो अब म त सबैको पसलमा धुपहरू बाल्न जान्छु, यता तपाईँको बसन्तपुर एरियादेखि लिएर न्यु रोडदेखि लिएर यहाँ उसमा जमलसम्म उहाँहरू चाहिँ साहुहरूले मेरो गरेको कार्य अलि चित्त बुझेर होला, उहाँ मैले गरेको कामहरू राम्रो लागेर हो कि के हो, उहाँले फोनै गरेर मलाई 2-4 हजार चाहिँ सहयोग गरिदिनु भएको छ। उहाँहरू मनकारी मेरो साहुहरू जो चाहिँ अब एउटा व्यापारीहरू चाहिँ गरिरहनु भएको छ। अरू कुनै पनि चाहिँ सहयोग र ऊहरू कहीँबाट पनि केही पनि आएको छैन अहिलेसम्म।
यहाँले भन्नुभयो यहाँले सहयोग गरेर पढाउनु भएको बच्चा चाहिँ अहिले डाक्टर बन्नु भएको छ भनेर। उहाँले बेला बेलामा आएर स्वास्थ्य परीक्षण त गर्नुहुन्छ, तर उपचार गर्नु पर्यो भने चाहिँ त्यसको लागि औषधि किन्नुपर्ने, अस्पताल भर्ना हुनुपर्ने लगायतका हुन सक्छन्। अनि त्यस्तो अवस्थामा चाहिँ कसरी स्रोत जुटाउनुहुन्छ?
त्यसमा चाहिँ यस्तो छ हाम्रो अब तपाईँको हामीले चाहिँ वीर हस्पिटल भयो, अब कुन हस्पिटल छ त्यो हस्पिटलमा चाहिँ सहकार्य गरेर उहाँहरूको चाहिँ मेडिकल ट्रिटमेन्ट हामीले गरिरहेछौँ। अब सक्ने जति औषधि हामीले नै अब दिन्छौँ, अब नसक्ने औषधि चाहिँ उहाँहरूको कुनै अभिभावक कुनै चाहिँ आफन्तहरू कुनै छ भने उहाँहरूलाई चाहिँ हामी जिम्मा लगाइदिन्छौँ।
अनि अर्को यहाँले मलाई एउटा अलि कठिन लागेको चाहिँ नेपालमा कार्यरत धेरैजसो गैर सरकारी संस्थाहरूले आफूले काम गर्ने क्षेत्र धेरै भयो भनेदेखि काम गर्न कठिन हुन्छ। अब यहाँले एकल महिला पनि भन्नुभयो, ज्येष्ठ नागरिक पनि भन्नुभयो, अपाङ्गता भएका व्यक्ति पनि भन्नुभयो होइन? र त्यो सँगसँगै सबैभन्दा बढी पहिला चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्ति भन्नुभएको छ। नेपालमा कति जति छन् यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरू?
अब नेपालमा चाहिँ गत वर्षको चाहिँ जनगणना अनुसार चाहिँ तपाईँको हाम्रो नेपालमा चाहिँ लगभग 4 लाखदेखि 5 लाखको हाराहारीमा छन्। खुलेर आउने कति, खुलेर आउने र नखुलेर आउने त कति छन् कति अहिलेसम्म त्यो लेखाजोखा छैन।
खुलेर आउनेहरू?
म आफैले पनि तपाईँको चाहिँ हाम्रो ब्लु डायमन्डसँग सहकार्य गरेर हामीले चाहिँ यो तथ्याङ्क उठाउँदाखेरि अहिले चाहिँ हाम्रो काठमाडौँ भ्यालीमा मात्रै हाम्रो 1 लाख या 1.5 लाख चाहिँ हामी छौँ। अब नेपाल अधिराज्यभरि चाहिँ तपाईँको हामीले चाहिँ जो सरकारी डाटा अनुसार या चाहिँ यो हाम्रो ब्लु डायमन्ड सोसाइटी जो हामीहरूको अब यो तपाईँको यौनिक तथा अल्पसङ्ख्यक समुदायको सबभन्दा पहिला ज्येष्ठ संस्था नै उही नै हो। अब उही संस्थाले स्थापना भएर नै हामी अहिले हिँड्न पाइरहेछौँ, अब यो संस्था खोल्न पाइरहेछौँ, हामीले सेवा गरिरहेछौँ। लगभग 4देखि 5 लाखसम्मको हाराहारीमा छ, तर नखुलेकाहरू धेरै हुनुहुन्छ उहाँहरू। अब उहाँहरूको जनगणना गर्ने हो भने त 7 लाख 8 लाख पुग्न सक्छ।
ए, अनि जस्तो यहाँले भन्नुभयो यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूलाई उपचार गर्ने, मनोपरामर्श दिने, होइन, अरू परिआएको बेलामा आर्थिक सहयोग पनि गर्ने भन्नुभएको छ। अब यो त लामो समयसम्म चलिरहने प्रक्रिया हो। बढीभन्दा बढी व्यक्तिहरू खुलेर आउनुहोला, तपाईँहरूसित सहयोग माग्नुहोला, होइन। अघि हुन त यहाँले अघि भनिसक्नुभयो कि मेरो आफ्नो व्यक्तिगत प्रयास र केही संस्थाहरूसँगको समन्वयमा काम गरिरहेको छु भनेर। तर मलाई चाहिँ कस्तो लाग्यो भने यो धेरै जटिल हुन्छ जस्तो मैले महसुस गरिरहेको छु र यहाँलाई सोधेको। अब यो समुदायको लागि पनि काम गर्ने, एकल महिलाको लागि पनि काम गर्ने, अनाथ बालबालिकाको लागि पनि काम गर्ने भन्नाले र विशेष गरी अनाथ बालबालिकाको लागि धेरै नै खर्च हुन्छ, किनभने उनीहरूलाई राख्नु पर्यो, आवासको सुविधा चाहियो, खानाको सुविधा चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, होइन, अनि कपडा चाहियो। यो सबै कुराहरू गर्दाखेरि अनि त्यो समूहलाई चाहिँ कसरी धान्ने, अब आगामी दिनहरूमा कसरी उहाँहरूको स्वास्थ्य, शिक्षा, यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको र ती अनाथ अर्थात् बेवारिसे बालबालिकाको स्वास्थ्य शिक्षालाई कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ?
अब त्यसमा यस्तो छ, अब अहिले चाहिँ अब हजुरले भन्नुभएको जस्तो चाहिँ एउटा क्वेसन चाहिँ अब अलिकति जटिल क्वेसनै भयो यो। किन भन्दाखेरि अब यो हाम्रो विधि विधानमा चाहिँ तपाईँको 5वटा समूहलाई काम गर्ने भनेर हामीले दर्ता गरेर ल्याएका छौँ। अब त्यसमा चाहिँ हामीले एकदमै फोकस गर्ने भनेको तपाईँको चाहिँ नि बालबालिका र हाम्रो यौनिक तथा अल्पसङ्ख्यक समुदायलाई मात्र हामीले अहिले फोकस गरिरहेछौँ। अब यो बुढा आमा जो वृद्ध वृद्ध जो बुढाबुढी आमाहरू हुनुहुन्छ उहाँलाई राज्यले त अब केही न केही रासन र भत्ताहरू चाहिँ व्यवस्था गरिरहेछ। एकल महिलालाई पनि त्यो व्यवस्था छँदैछ। अब 2000 3000 सरकारले त गभर्मेन्टले त दिइरहेछ होइन। अब नदिएको भनेको तपाईँको हाम्रो यौनिक तथा अल्पसङ्ख्यक समुदाय र पछाडि परेको जो हाम्रै समुदाय हो, यो पछाडि परेको समुदायको कुनै पहुँच या चाहिँ राज्यको आँखा नपरेको हुनाले चाहिँ हामीले चाहिँ उहाँहरूलाई र एउटा बालबालिकालाई चाहिँ हामीले चाहिँ अहिले फोकस गरेर गरिरहेछौँ। अब हेर्दै जाउँ, भगवान्को बाट, भगवान्को चाहिँ एउटा ऊ भएको, भगवान्को चाहिँ म एउटा भक्त भएको हुनाले केही सम्म बच्चाहरू त मैले हुर्काइ पनि सकेको छु, अझै केही हुर्काउन सक्छु कि भन्ने मलाई चाहिँ एउटा हिम्मत भएको हुनाले चाहिँ यो संस्था चाहिँ मैले चाहिँ अगाडि बढाइरहेको छु। मैले यसमा चुनौतीहरू धेरै छन्। अब एक नम्बरमा चाहिँ तपाईँको आर्थिक नै छ होइन। आर्थिक चुनौती भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ अब कसरी सल्भ गर्ने, कोसित सहकार्य गर्ने भन्नेमै म अहिले छलफलमै छु। अब ब्लु डायमन्ड सोसाइटीदेखि लिएर हरेक चाहिँ सङ्घ संस्थाहरूसित म चाहिँ यो हाम्रो बारेमा एउटा सहकार्यको लागि मैले अहिले पनि उहाँहरूलाई चाहिँ गरिरहेको छु, छलफल गरिरहेको छु। अब लङ टाइमको लागि चाहिँ अब कसरी चाहिँ हामीले अगाडि बढ्ने भनेर चाहिँ अब त्यो चाहिँ हामी गभर्मेन्टसित अथवा नगरपालिकासित पनि सहकार्य गरेर पनि हामी बढ्ने भन्ने चाहिँ छलफलमा छ। अब हेर्दै जाउँ, भगवान्ले अब कहाँसम्म पुऱ्याउँछन्, जहाँसम्म लाग्छ अब हात हालियो, अब यसलाई चाहिँ सक्सेस बनाउँछु भन्ने चाहिँ मलाई चाहिँ हिम्मत छ। जोस्।
हस्, यहाँले भन्नुभयो, राम्रो कुरा गर्नुभयो। आगामी दिनमा स्थानीय सरकार, समाजसेवी अरूहरूसँगको पनि सहकार्य गर्ने, मद्दत माग्ने भनेर। र अनि आफूलाई म धार्मिक प्रवृत्तिको मान्छे पनि भन्नुभयो। अनि नेपालमा धार्मिक सम्प्रदायहरू पनि थुप्रै छन्। अनि तपाईँको आफ्नो सम्बन्धको कारणले र यो चाहिँ कल्याणको काम पनि भएको हुनाले कुनै धार्मिक सङ्घ संस्था त्यस्तोबाट सहयोग पाउने अपेक्षा गर्नुभएको छ, अर्थात् केही कुरा गर्नुभएको छ?
त्यो चाहिँ अब अहिलेसम्म चाहिँ पाएको छैनौँ। अब त्यसको लागि पनि म अगाडि बढिरहेको छु। अब यो एउटा धार्मिक म पनि एउटा चाहिँ भगवान्को भक्त भएको हुनाले त्यसमा पनि हामी अब अगाडि बढौँ कि भन्ने चाहिँ मेरो इच्छा छ। अब त्यो अहिलेसम्म अब पुगिएको छैन। अब अहिले भर्खरै हामी स्थापनामा छौँ। अब अहिले धेरै कार्यहरू गर्नु छ। बिना बजेटमा, अब एउटा बिना कसैको लगानीमा, कसैको चाहिँ बिना सहयोगमा चाहिँ हामी चाहिँ अगाडि जुटिरहेछौँ। अहिले हामी चाहिँ अब 5-6 जना हामी टिममुख छौँ। यो 5-6 जनाले चाहिँ हामी डोनेसन ल्याएर, डोनेसन भन्दा पनि हामीले ऋण ल्याएर ऋणबाटै हामीले चलाएर आएको संस्था हो यो। ऋणमै छौँ हामी अहिले पनि। लगभग 8-9 लाखको हामी चाहिँ नि ऋण तिर्ने भनेर अब पछि तिर्ने सकमा चाहिँ हामीले निकालेर हामी सहकार्य गरेर हरेक कार्यक्रमहरू हामीले गरिरहेछौँ। 2-3 चोटि हामीले राहतको कार्यक्रम पनि गरिसकेका छौँ। 3 चोटि 4 चोटि हामी चाहिँ मेडिकल शिविर पनि हामीले गरिसकेका छौँ। त्यसपछि आएर बालबालिकाहरूलाई चाहिँ खाना यो भोजनहरू गराउने, बुढाबुढीहरूलाई चाहिँ भोजनहरू गराउने अनि एकल महिलाहरूलाई भोजनहरू गर्ने कार्यक्रम पनि हामीले गरिसकेका छौँ। त्यो पनि हामीले।